मिडिया। हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
त्यही कारणले बर्खास्त गरेको हो कि अन्य कारणले बर्खास्त गरेको हो सरकारले?
मलाई बर्खास्त गर्नुको कारण मैले सुरुमै भनिसकेँ के के छन् भनेर, हैन? मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए, तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। संस्था र राष्ट्रप्रति घात गर्न मेरो इमान र स्वाभिमानले अनुमति दिएन। त्यसैले म कानुनको पालना र प्राधिकरणको हितलाई नै सर्वोपरि मानेर म आफ्नो भूमिकामा डट्दै आएको हुँ। महसुलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति विद्युत नियमन आयोग जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाइरहेका व्यक्तिहरूले अहिले केही समय न्यानो महसुस गरेका होलान्, तर सार्वजनिक कोषप्रति उनीहरूको दायित्वबाट कसैले पनि उन्मुक्ति पाउने छैन। तिनलाई संरक्षण गर्ने शक्ति र समूहले पनि राष्ट्रका सामुन्ने यसको हिसाब किताब बुझाउनु पर्नेछ भन्नेमा म विश्वस्त छु। देशको जिम्मेवार नागरिकका रूपमा पनि मैले त्यसको खबरदारी गरिरहनेछु। आम नेपाली नागरिकले पनि यसको लागि खबरदारी गरिरहन मेरो विशेष आग्रह छ। अपहरण आयोजना नेपाली जनताको लगानीमा अगाडि बढाउन कोसिस गर्दा जिम्मेवार निकायहरूबाट आवश्यक सहयोग प्राप्त हुन सकेन। मलाई कमजोर बनाउन आगामी दिनहरूमा समेत सोही किसिमका प्रहार हुनेमा म सतर्क र सजग रहेको पनि सार्वजनिक गर्न चाहन्छु।
जस्तो तपाईलाई सरकारले कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहँदाखेरि जसरी निष्कासन गर्यो नि, यो प्रति तपाईँको राय के छ? त्यहाँबाट जाउँ।
मैले अघि नै भनिसकेँ, विद्युत प्राधिकरणमा मैले विगत 8 वर्षदेखि कार्यकारी प्रमुखको जिम्मेवारी र विगत 30 वर्षसम्म प्राधिकरणमा विभिन्न तहमा जिम्मेवार भएर काम गरिरहेको अवस्था थियो र मैले आफ्नो कार्य सम्पादन प्राधिकरणभित्रको उद्देश्य प्राप्ति गर्ने हिसाबले सफलतापूर्वक सम्पन्न गरेकै अवस्थामा यो दोस्रो कार्यकालमा आएर 4 महिना मात्रै बाँकी रहँदाखेरि अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्रसेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई माओवादी निकट भनेर आरोप लगाइन्छ के, यो धेरैतिरबाट त्यो आरोप लाग्दै गर्दाखेरि के हो, तपाईँले किता क्लियर गर्दाखेरि के हो, तपाईँ माओवादी हो?
म एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारी, म कुनै पार्टी भित्र रहेर अथवा पार्टीको सदस्यता लिएर बसेको व्यक्ति होइन। एउटा जिम्मेवार कर्मचारी, सबै पार्टीका नेता, सबै पार्टीका प्रधानमन्त्रीसँग मैले काम गरेको छु।
तपाईँको अब भावी रणनीति के हुन्छ अब अदालतले अन्तरिम आदेश दिन नमानिसकेपछि?
अदालतको निर्णयलाई म सम्मान गर्छु। त्यही भएर मैले हिजोसम्म पत्रकार सम्मेलन गरेको थिएन। आज यहाँहरूसँग मेरो केही विषयहरू राख्नलाई मैले पत्रकार सम्मेलन गरेको हुँ।
साधारणतया विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विदाई हुँदै गर्दाखेरि विद्युत प्राधिकरणभित्र आउने र जाने, आउनेलाई स्वागत र जानेलाई विदाई प्राधिकरणभित्रै गर्ने गरिन्छ। मैले आज यहाँ यो इन्द्रेणी ब्याङ्केटमा आएर गर्नुपर्ने बाध्यता पर्यो तपाईँहरूसँग।
जसरी सरकारले तपाईँलाई निष्कासित गर्नुको दुईटा प्रमुख कारणहरू भनेका छन्। एउटा चाहिँ जुन कार्यभार दिइएको थियो त्यो गर्न नसकेको, बक्यौता उठाउन नसकेको, र अर्को चाहिँ मन्त्रीप्रति चाहिँ जवाफदेही हुनु भएन, मन्त्रीलाई बाइपास गरेर आफ्नो स्वामित्व जनाउन खोज्नुभयो भन्ने कुरा छ। तपाईँले मन्त्रीलाई अन्डरस्टिमेट गर्नुभएको थियो।
त्यसको जवाफ मैले धेरै पटक दिइसकेको छु। म प्रति मेरा तलका कर्मचारी जवाबदेही हुन्छन्, म मन्त्री प्रधानमन्त्रीसँग जवाबदेही हुन्छु। मैले आफ्नो कर्तव्य पुरा गरेको छु। कानुनभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर गएर कुनै पनि निर्देशन मान्न सकिँदैन। तसर्थ मैले विद्युत प्राधिकरणको सञ्चालक समितिमा नै मैले नोट अफ डिसेन्ट लेखेको थिएँ एउटा विषयमा, जुन विषय कानुनभन्दा बाहिर थियो। यो निर्णयमा मेरो फरक मत रहन्छ भनेर मैले नोट अफ डिसेन्ट लेखेको थिएँ। त्यो अदालतमा गएर पिआइएल बन्यो र त्यहाँ त्यस सम्बन्धमा स्टे अर्डर पनि आयो। त्यसको मतलब मैले जे स्ट्यान्ड राखेको थियो त्यो सही थियो भन्ने कुरा प्रमाणित हुन्छ। मैले कानुन विधि नियम अन्तर्गत रहेर निर्देशन मान्ने हो, त्योभन्दा बाहेक बाहिर गएर कतै कहीँको निर्देशन मान्न म बाध्य छैन।
एउटा अर्को प्रश्न छ
यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु भनेर मैले अघि नै भनिसकेको छु।
सर, जुन दिनबाट चाहिँ मन्त्रालयमा मन्त्रीज्यू आउनुभयो त्यही दिनबाट तपाईँहरूको टसल चुलियो र हामीले देखिरहेका छौँ मन्त्रीज्यू आफै पनि जलविद्युतमा लगानीकर्ता हुनुहुन्छ। उहाँको रसुवा तामाकोशी समथिङ के नामको परियोजना छ। तपाईँसँग साझो थियो यो विभाग भनेको कतै उहाँको तर्फबाट त्यस्तो केही लबिङ गर्न खोजिएको या त फेरि केही त्यस्तो गर्न खोजिएको र त्यो काम नभएको अर्थमा चाहिँ निष्कासित गरिएको भन्ने आशंकाहरू पनि आइरहेको छ। यसमा चाहिँ कतिको सत्य?
यसको कारण के थियो भनेर मैले सुरुमा अघि मेरो वक्तव्यमा भनिसकेको छु। प्रमुख कारण के थिए, त्यसका सहायक कारणहरू के के थिए, त्यो त धेरै अब आउँदैछ, आउँछ, के के हुँदैछ प्राधिकरणभित्र र त्यहाँ के हुन लागेको थियो, केमा मैले रोकेँ भन्ने कुरा अब तपाईँहरूले बुझ्दै जानुहुनेछ। र डेडिकेटेड र ट्रङ्क लाइनको जुन बक्यौता असुल गर्नुपर्छ भनेर म सुरुदेखि लागेको हो र त्यसमा अवरोध खडा गर्ने जुन कामहरू भयो र मुख्य जुन विवादको विषय त्यहाँबाट सुरु भयो र धेरै विषयहरू त मैले आन्तरिक रूपमा तपाईँहरूले लेखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब क्रमिक रूपमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुनेछ।
मन्त्रीज्यूको परियोजनासँग केही जोडिया छ?
जस्तो एउटा महत्त्वपूर्ण प्रश्न, जुन 22 अर्बको कुरा छ, जुन तपाईँले चाहिँ उद्योगिक व्यवसायीहरूसँग उठाउनका लागि पटक पटक चाहिँ बत्ती काट्नु भएको थियो, त्यसको चाहिँ के भएको छ?
मन्त्रीज्यूको परियोजनासँग केही जोडिया?
यो चाहिँ आम जनताले चाहिँ बुझ्न खोजिरहनु भएको छ, धेरै मान्छेको चासो छ यो विषयमा, कति उठ्यो उठेन, त्यो 22 अर्बको चाहिँ अहिले के भइरहेछ त्यो असुल गर्नुपर्ने कुरा?
मैले अघि पनि भने, मैले पटक पटक प्रयास गरेँ, कहिले क्याबिनेटबाट कहिले नियमन आयोगबाट निरन्तर लाइन जोड्नु, बत्ती नकाट्नु भनेर निरन्तर लिखित आदेशहरू आए। अस्ति पनि एउटा चाहिँ मैले जुन नोट अफ डिसेन्ट लेखेको थिएँ, अदालतबाट स्टे अर्डर आइसकेपछि मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटाए। त्यो भएको हुनाले
भनेपछि यो राजनीतिको चङ्गोलमा, अहिलेका शीर्ष नेताहरूको चङ्गोलमा फसेको विद्युत प्राधिकरण।
तपाईँहरूले बुझिराख्नु भएको छ, अब बुझ्दै जानुहुनेछ। यो प्राधिकरणको महसुल राजस्व उठाउनलाई म जुन हिसाबले लागेँ, निरन्तर त्यसमा ठुलो दबाब सिर्जना भयो र विभिन्न निकायबाट लिखित आदेशहरू आए। अब म पनि एउटा सार्वजनिक, एउटा नागरिक, सर्वसाधारण नागरिक, तपाईँहरू मिडियाका साथीहरूले जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ।
भनेपछि अब कुलमान घिसिङ विद्युत प्राधिकरणको जुन बक्यौता उठाउनु पर्नेछ, जुन अब सरकारको अथवा विद्युत प्राधिकरणभित्र जुन व्यक्तिहरू छन् त्यसको भण्डाफोर गर्नका लागि अब रेडी हुनुहुन्छ।
मैले भण्डाफोर नै गर्नै पर्दैन, आउँदैछ धेरै कुरो त्यस अबको निर्णयहरूमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुन्छ।
सर यता
जस्तो यो 18 घन्टाको लोड सेडिङ यो भारतले चाहिँ सहयोग गर्दाको कारण हो, प्रतिफल हो, यसमा कुलमानलाई चाहिँ बिना कारण हिरो बनाइयो भनेर ऊर्जा मन्त्रीले भन्नुभयो नि दीपक खड्काले, यो प्रति तपाईँको राय के छ?
मैले यसैमा जोड्न चाहेँ, उहाँले चाहिँ संसदको रोस्टमबाट पनि भन्नुभएको छ लोड सेडिङ हटाउनमा कुलमान घिसिङको कति पनि हात छैन, भारतको हात छ भनेर भन्नुभएको छ। यो विषयमा चाहिँ धारणा के हो, अलिकति प्रश्न पार्नुहोस्।
मैले अघि नै भनिसकेँ, मेरो वक्तव्यमा हेर्नुहोस् न, लोड सेडिङ अन्त्य गर्ने यो समग्र चाहिँ प्राधिकरणको सफलतामा तपाईँ हामी आम पब्लिक सबैको हात छ त, सबैको हात होला अलिअलि। मैले सबै मैले गरेको एकदमै चमत्कारिक रूपमा चाहिँ यो सबै सफलता हासिल गरेको त भनेको छैन। मैले काहीँ भनेको छु? नभनेको कुरालाई किन डिफेन्ड गरेर हिँड्नुहुन्छ?
अहिलेका कार्यकारी निर्देशकले के भन्नुभएको छ भन्दाखेरि कुलमान घिसिङले अहिले जुन विद्युत प्राधिकरणमा देखाएको नाफा छ त्यो फेक नाफा भनेर भन्नुभएको छ।
कसै
त्यो नाफा चाहिँ फेक नाफा नै हो के हो, अलिकति प्रश्न पार्नुहोस् न।
यो हाम्रो वित्तीय विवरणहरू हाम्रो महालेखा परीक्षकबाट नियुक्त भएका अडिटरहरू, तीनटा अडिटर संस्थाले देशभरिबाट 6 महिना लगाएर गरेको अडिट हो, त्यसमा आएको विवरण हो र विगत 8 वर्षदेखि 6-6 महिनामा हामीले अडिट गरेका छौँ। महालेखा परीक्षकबाट प्रमाणीकरण भएको छ। त्यसमा मन्त्री, सचिव, अर्थ सचिव सबैले साइन गरेर बुझाएको विवरण हो। आफैले साइन गर्ने अनि त्यो विवरण फेक छ भनेर भन्न पाउनुहुन्छ तपाईँले? प्राधिकरणको नाफा, प्राधिकरणको जुन विवरण छ त्यसमा बोर्डले स्वीकृत नगरिकन त्यो कुनै प्रमाणीकरण हुँदैन। बोर्डले स्वीकृत गरेको नाफा विवरण त्यसलाई फेक कसरी भन्न सकिन्छ? र प्राधिकरणले विगत 8 वर्षमा 35 अरब घाटालाई माइनस गरेर 47 अरब गर्नु भनेको, 47 अरब नाफामा लानु भनेको 82 अरब नाफा गर्नु अब भन्ने गरिन्छ। यो डेडिकेटेड ट्रङ्क लाइनको 22 अरब जोडेर त्यस गरेको। हामीले डेडिकेटेड ट्रङ्क लाइनको पनि बक्यौता त्यहाँ छ, तर त्यो पैसा आउने पैसा उठाउनुपर्छ भन्ने पैसा त्यो हाम्रो एक्रुअल बेसिसमा अकाउन्टिङ हुन्छ र कुनै चाहिँ बक्यौता नउठ्न पनि सक्छ भनेर प्रोभिजन पनि गरेको हुन्छ। करिब 11 अरबको हामीले प्रोभिजन गरेका छौँ। त्यो 11 अरब पनि जोड्ने हो भने त्यो नाफा अझ बढेर जान्छ, उठ्दैन भनेर प्रोभिजन पनि गरेका हुन्छ। अनि प्राधिकरणमा चाहिँ ऋण यति छ, 250 अरबको ऋण छ भनेर त्यो सबै घाटा हो, प्राधिकरण त घाटा भन्न पाइन्छ। तर कुन चाहिँ फाइनेन्सियल एक्सपर्टले त्यो उहाँहरूलाई सल्लाह दिइरहनु भएको छ मलाई थाहा भएन।
जस्तो तपाईँलाई चाहिँ कार्य मूल्याङ्कनमा चाहिँ 0 अङ्क दिने दीपक खड्का र उहाँको सरकार केपी ओली नेतृत्व सरकारलाई तपाईँ कति अङ्क दिनुहुन्छ?
तपाईँ कति दिनुहुन्छ जनताले भन्नुहोस् न।
हजुर भन्नुहोस् न।
जनताले
जनताले त माइनसमा दिइरहेको छ।
मलाई कति दिनुहुन्छ, उहाँहरूले कति दिनुहुन्छ, तपाईँहरूले भन्नुहोस्।
हजुरले कति दिनुहुन्छ ठ्याक्कै हजुरको मुखबाट?
सर जनताले चाहिँ अहिले नेपालमा सबैभन्दा धेरै रुचाएको व्यक्तिमध्येमा तपाईँ पनि पर्नुहुन्छ। नेपाली जनताले कुलमान घिसिङ छिटै राजनीतिमा आए हुन्थ्यो भनेर धेरैको मनोभावना हामीले बुझिरहेका छौँ। तपाईँले चाहिँ राजनीतिमा चाहिँ हामीले कहिले देख्न सक्छौँ अब भनिदिनुहोस् न, खुलस्त पार्नुहोस् त यो कुरा।
मैले अघिदेखि भनिसकेँ, एउटा जिम्मेवार नागरिकको हैसियतले कुनै पनि जिम्मेवारी लिन म तयार छु।
भने छिटै दिन आउँछ त्यो।
राजनीतिमा आउने भनेर तपाईँ किन डिप्लोमेटिक हुनुहुन्छ? राजनीतिमा आउने कुरा
त्यो अङ्क चाहिँ कति दिनुहुन्छ अलिकति ठ्याक्क भनिदिन पाए
आउनुभयो भने मोडालिटी के हुन्छ? स्वतन्त्र रूपमा आउनुहुन्छ कि कुनै दलबाट आउनुहुन्छ कि कसरी आउनुहुन्छ?
अब तपाईँलाई आजको पत्रकार सम्मेलन चाहिँ मेरो प्राधिकरणबाट एक्जिट हुने अवस्थाको पत्रकार सम्मेलन भयो। त्यो बेलामा छुट्टै गरौँला, त्यो कुनै त्यस्तो आएन।
होइन, त्यही त त्यो अङ्क चाहिँ ठ्याक्कै दिन पाए हुन्छ क्या।
तपाईँले एउटा आरोप लाग्ने गर्छ नि, तपाईँ प्राधिकरणमा रहिरहँदाखेरि प्राधिकरणको सामान खरिदमा अथवा अन्य कुनैमा आफ्नो नातेदार कम्पनी मार्फतबाट सामान खरिद बिक्री गर्यो भन्ने आरोप लाग्छ नि, के हो त्यो खासमा?
प्राधिकरणको हरेक प्रोक्युरमेन्ट इन्टरनेसनल बिडिङबाट हुन्छ, इन्टरनेसनल बिडिङबाट हुन्छ र त्यसमा कुनै खरिदमा मेरो नातेदार अथवा कोही व्यक्ति मैले जो मेरो रिलेसनमा परेको छ भने छानबिन गरेर कारवाही गरिन्छ।
सर, हामीले दुईटा प्रसङ्ग देख्यौँ। एउटा तपाईँलाई जबरजस्ती ढोका फुटाएर निकालियो, अर्को हिजो मात्रै बालेनजीको कार्यकक्षामा एकजनालाई चाहिँ जबरजस्ती लगेर ढोकै फुटाएर भित्र प्रवेश गर्यो। सरकार एउटै, प्रवृत्ति दुईटा देख्यौँ। यसप्रति चाहिँ तपाईँको ठ्याक्कै स्पष्ट धारणा दिनुहोस् त, हिजोको घटना र तपाईँको घटना दुवै। हिजो महानगरपालिकामा यही सरकारले एकजनालाई ढोकै फुटाएर भित्र प्रवेश गरायो, त्यही घटना तपाईँलाई चाहिँ ढोका फुटाएर निकाल्नु पर्ने बाध्य भएको छ। यसबारे तपाईँको प्रश्न धारणा
त्यो त सरकारलाई नै सोध्नु छ,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
सरकारलाई नै सोद्धा थाहा हुन्छ, सोद्धा हुन्छ यो विषयमा।
प्राधिकरणलाई निजीकरण गर्ने कुरा छ, यो कतिको सत्य छ, यो कुरामा कतिको सत्यता छ निजीकरण गर्ने कुरा?
अहिले त्यसको कुनै हामीले गृहकार्य गरेको छैन। प्राधिकरणलाई चाहिँ यो पब्लिकमा सेयर लाने, 20% जति पब्लिकमा सेयर लाने भन्ने, सेयर आइपिओ जारी गर्ने भन्ने चाहिँ हामीले अगाडि बढाएका छौँ, तर मन्त्रालयको असहयोगको कारणले त्यो सम्पन्न हुन सकेन।
जस्तै कुलमान सर, एउटा कुरा चाहिँ म सोधिहालेँ, जस्तै मन्त्रीज्यूले के भन्नुभयो भने नेपालमा लोड सेडिङ अन्त्य भएकै थिएन, तपाईँले औद्योगिक क्षेत्रमा विद्युत काट्नु भएको थियो र नागरिकले घरमा बिजुली पाएका थिए, नेपालमा लोड सेडिङ फेरि पनि हुन्छ भनेर भन्नुभएको छ मन्त्रीले, के हो सत्यता, के त्यो कारण?
मैले उहाँले संसदमा बोलेपछि पनि मैले लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन भनेर भनेको थिएँ। उहाँले लोड सेडिङ छ भन्नुभयो। म निस्केको भोलिपल्ट चाहिँ उहाँले विज्ञप्ति निकाल्न लाउनुभयो लोड सेडिङ छैन भनेर। एक दिनमा कसरी त्यो चेन्ज हुन्छ?
सर एउटा प्रश्न सर, यता सर, जस्तै हजुरले चाहिँ अघि पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ धन्यवाद दिनुभयो अथवा मन्त्रीहरूलाई धन्यवाद दिनुभयो नि, तपाईँ 73 सालमा आफ्नो कार्यकाल समाप्न आउँदै गर्दाखेरि हाम्रो यहाँनिर राजनीतिमा 3वटा मन्त्रीले मात्र आलुपालु
मैले पूर्वलाई मात्रै दिएको छैन, वर्तमानलाई पनि दिएको छु, प्रधानमन्त्रीहरू सबैलाई धन्यवाद दिएको
दिनुभयो होइन, तर तपाईँसँग चाहिँ प्रधानमन्त्री पुष्पकमल प्रचण्ड चाहिँ राम्रो छैन, उहाँलाई तपाईँले देखि सक्नुहुन्न र अहिले काङ्ग्रेसका नेपालको ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्काले उहाँको टसलका कारण तपाईँलाई निकालियो।
अङ्क चाहिँ दिनु भएन, अङ्कको चाहिँ कति दिनुहुन्छ भन्ने सोधेको थिएँ मैले, त्यसको चाहिँ जवाब आएन।
त्यस्तो त्यो कोणबाट हेर्नु भने चाहिँ तपाईँले मन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ धन्यवाद ज्ञापन गरे जस्तो पनि लाग्यो क्या, त्यो के हो?
हरू भनेको छु नि मैले, पूर्व प्रधानमन्त्रीहरू, वर्तमान पूर्व प्रधानमन्त्रीहरू सबै।
तर यो प्रवृत्ति हेर्दा त पुष्पकमल ओलीले दुनियाँलाई देख्न सक्नुहुन्न, तपाईँ अहिले भर्खर टसल देखिरहेको।
विगत 8 वर्षमा त धेरै प्रधानमन्त्रीसँग काम गरेँ नि, धेरै मन्त्रीहरूसँग काम गरेँ नि, होइन? त्यो भएको हुनाले मैले
तपाईँलाई अहिले निकाल्दा चाहिँ राजनीतिक हस्तक्षेप प्रष्ट रूपमा देखिया छ। यो बाहेक नेपालको ऊर्जा क्षेत्रमा कतिको राजनीतिक हस्तक्षेप छ कुलमान सर?
नेपालको ऊर्जा क्षेत्र अहिले ऊर्जा क्षेत्रले जुन विकास गरेको छ, देशमा एउटा बत्तीको उज्यालो, अँध्यारो युगबाट उज्यालो युगमा आएको छ। तर यस्ता अँध्यारो धेरै क्षेत्रमा छन्, गम्भीर सङ्कटमा देश छ, अँध्यारो धेरै क्षेत्रमा छन्। त्यो सबै क्षेत्रलाई उज्यालो बनाउनु जरुरी छ। त्यो उज्यालो बनाउनलाई हाम्रा नेतृत्वदायी भूमिका गर्ने लिडरसिपहरूले ठुलो काम गर्नुपर्नेछ।
भावी रणनीतिको बारेमा स्पष्ट पार्नु भएन हजुरले।
जस्तै कुलमान सर, तपाईँ मन्त्रीको कुन कुन निर्णयमा चाहिँ लोयल हुनुभएको चाहिँ भनिदिनुहोस् न, कुन कुन विषयमा तपाईँ मन्त्रीप्रति लोयल?
एउटा भावी रणनीति भने भावी।
कानुन र विधि प्रक्रियाले हुने काममा सबैमा लोयलै छु। विधि प्रक्रियाभन्दा कानुनभन्दा बाहिर लोयल हुन सक्दैन। यो कुरा आम ब्युरोक्रेसीमा बस्ने आम जुन ब्युरोक्राट्सहरूले बुझ्नुपर्छ। यो चाहिँ मन्त्रीले जे भन्यो अथवा माथिल्लो निकायले जे भन्यो त्यो हुन्छ, ठिक छ भनेर मान्दाखेरि आज देश यो स्थितिमा पुग्यो।
मान्नुपर्ने बाध्यता छैन। नियम कानुनभन्दा बाहिर छ भने हुँदैन भन्न सक्नु पर्यो, सबैले भन्नु पर्यो। यो मेरो विवादको प्रमुख कारणै त्यही हो त, सबैले भन्न सक्नु पर्यो।